हिजो हामीले सुनेका थियौँ कन्फेसनको 15औं अङ्क। 15औं अङ्कसम्म आइपुग्दा सन्तोषको पूर्णिमा खोज्ने दृढ सङ्कल्प पुरा हुनै लागेको हो कि जस्तो पनि देखिएको छ। ऊ काठमाडौँबाट धनगढी आएको छ पूर्णिमाकै खोजीमा। तारालाई भेटेर पूर्णिमाको बारेमा जानकारी पाउँछु भन्ने कुरामा सन्तोष ढुक्क थियो भने तारालाई खोज्न नै उसलाई बहुत मुस्किल भइरहेको छ। ताराको परिवारसम्म पुगेर ताराको ठेगाना लिएर ऊ कार्यकक्षसम्म गइपुगेको छ। कन्फेसन सुनिरहँदा उतार अनि चढावसँगै हामी पनि बगिरहेका छौँ। मनमा दुखाइ र मनमा फेरि सानो आशा पलाइरहेका धेरै अवस्था हामीले प्रत्यक्ष महसुस गरिरहेका छौँ। अङ्क 16मा के हुन्छ अगाडि सुनौ है त। ताराको खाजा खाने समय भएको हुनाले एकछिन मैले कुरे नै। खबर पहिले नै पुगिसकेको थियो कि कोही मान्छे तारालाई भेट्न आएको छ। खाजा खाइसके पश्चात तारा को आएको आफूलाई भेट्न खोज्दै आइपुगेकी थिइन्। मैले उनलाई देखेँ। उनी कति परिवर्तित पाएँ मैले स्वरूपमा। उनले मलाई चिनिहालिन्। के छ हालखबर, सन्चो बिसन्चो सामान्य कुराहरू भए। धनगढीमा पोस्टिङ भएको कुरा मैले उनलाई बताएँ। मैले उनलाई बताउनुभन्दा पहिला नै उनले चाल पाइसकेकी रहेछन् म मेरो कार्यालयमा अधिकृत बनेर आएको छु। नयाँ मान्छे अधिकृत भएर आएको, काठमाडौँबाट आएको हल्ला चाहिँ उनले सुनेकी थिइन्, तर त्यो मै सन्तोष थिएँ उनलाई थाहा थिएन। उनले खुसी व्यक्त गरिन्। म भने कतिखेर पूर्णिमाको बारेमा सोधौँला भनेर चाँजो पाँजो मिलाइरहेको थिएँ। उनी कार्यालयको काममा व्यस्त हुनु स्वाभाविकै थियो। कार्यालय समय थियो। तारा मसँग धेरै बेर बोल्न भने पाइनन्। मैले तारालाई यति चाहिँ अनुरोध गरेको थिएँ, तारा म तिमीसँग केही समय बिताउन चाहन्छु। केही कुराहरू छन् जुन मैले तिमीसँग गर्नुपर्नेछ, त्यसको लागि समय तिमीले कहिले मिलाउँछौ? मैले त्यही प्रश्न गरेको थिएँ। यदि तपाईँले पूर्णिमाको बारेमा सोध्न खोज्नु भएको हो भने पूर्णिमाले मसँग बाचा बाँधेकी छ, उसको बारेमा मैले तपाईँलाई केही पनि नबताउँ भनेर, र उसको बाचामा म बाँधिसकेको हुनाले उसको बारेमा कुनै पनि किसिमको जानकारी दिन म असमर्थ छु। मैले उसलाई प्रश्न गरेको थिएँ, पूर्णिमा खुसी त छ नि, पूर्णिमा आनन्दित त छ नि उसको परिवार, उसको श्रीमान, उसको बच्चासँग? मेरो प्रश्नको उत्तर ताराले दिइन। ताराले बहाना गर्दै आफ्नो कार्यालय कक्षभित्र छिरेकी थिए। ताराको बहानामा के थियो मलाई भने खुल्दुली भइरह्यो। मैले जे कुरा जान्न चाहेको थिएँ त्यो कुरा मैले जान्न पाएको थिइनँ। मन खिन्न भयो, एकदमै नरमाइलो लाग्यो। म पनि मेरै कार्यालय कक्षमा फर्केको थिएँ, तर सम्पूर्ण कामहरू पहिले नै सकाइसकेको हुनाले मेरो लागि आज गर्नुपर्ने कामहरू थिएन। तर मनमा बेचैनी बहुतै भयो। ताराले मेरो प्रश्नको उत्तर किन दिइन? ताराले मेरो प्रश्नको उत्तर सहजै दिन सकिहाल्थे नि, तर उसले किन मौनतालाई रोजी? उसको मौनताले मलाई बेचैनी दिन थाल्यो। मलाई छटपटी भयो। मलाई सास फेर्न गाह्रो होला जस्तो भयो। म फेरि ताराकै कार्यालयमा पुगेको थिएँ। कार्यालय बन्द हुन लाग्दै थियो। मैले तारालाई भेटिहालेँ। मैले जिद्दी गरेँ, उसको पछि गरिनँ। म तिम्रो घरमै जान्छु तारा, मलाई जबसम्म मेरा प्रश्नहरूको उत्तर दिँदैनौ तिमी। मैले उसलाई पिछा गरिरहेँ। उसले यसो नगर्न अनुरोध गरी। ऊ तपाईँको जिन्दगीबाट गइसकेको मान्छे हो, ऊ अगाडि बढिसकेको मान्छे हो। उसको बारेमा सोधी खोजी गरेर आज पनि उसकै बारेमा कुरा गर्नु राम्रो हुँदैन, राम्रो होइन पनि। न तपाईँको भविष्यको लागि राम्रो हो, न तपाईँको आगामी जिन्दगीको लागि राम्रो हो। तपाईँले त बिहे गर्नुपर्छ अब, यदि बिहे गर्नुभएको छैन भने, यदि बिहे गर्नु भइसकेको छ भने आफ्नो श्रीमतीलाई समय दिनुपर्छ, सबै पुराना कुराहरू बिर्सेर। मैले सुन्न चाहेको त्यो कुरा होइन ताराजी, मैले सुन्न चाहेको कुराको उत्तर दिइदिनुहोस् न सिधा सिधा। मैले सोधेको प्रश्न सामान्य छ त, पूर्णिमा आफ्नो जिन्दगीमा खुसी छ, आफ्नो श्रीमानसँग खुसी छ, आनन्दित छ, आफ्नो बच्चा बच्ची, आफ्नो घर परिवार, आफ्नो वैवाहिक जिन्दगीमा सन्तुष्ट छ? मेरो प्रश्न अति सामान्य छ। यदि तपाईँलाई त्यो बारेमा कुनै पनि किसिमको जानकारी छ भने मलाई दिइदिनुहोस् न कृपया। म आजसम्म बाँचेकै छु, अधिकृत भएर धनगढीसम्म आउन सकेको छु। मलाई मेरो बारेमा धेरै कुरा थाहा छ ताराजी। मैले के गर्नुपर्छ, के गर्दा मेरो लागि ठिक हुन्छ, म गर्न सक्छु आफ्नो लागि। तर मेरो प्रश्न अति सामान्य छ, पूर्णिमा उसको वैवाहिक जिन्दगीमा खुसी छ त? मेरो प्रश्न सामान्य छ। सामान्य प्रश्नलाई किन तपाईँ अनसुना अनदेखा गरिरहनु भएको छ? किन यो प्रश्नलाई सुन्नै चाहिरहनु भएको छैन? किन उत्तर दिन खोजिरहनु भएको छैन? सामान्य छ त ताराजी प्रश्न। मैले दोहोऱ्याएर फेरि त्यही कुरा तारालाई भनेको थिएँ। ताराले अहिले पनि उत्तर दिन सकिन, अकमकाई केही कुरा लुकाउन खोजे जस्तो भान भयो मलाई। के सुन्न चाहनुहुन्छ तारा भन्दै थिए मलाई। मैले सरल प्रश्न गरेको छु ताराजी, पूर्णिमा आफ्नो वैवाहिक जिन्दगीमा खुसी छ? आफ्नो श्रीमानसँग खुसी छ? आफ्नो बच्चा बच्ची, आफ्नो घर गृहस्थीमा खुसी छ? के पूर्णिमा खुसी छ? उसले यो प्रश्नको उत्तर दिइन। ठिक छ, यो प्रश्नको उत्तर तपाईँले दिनु भएन। तपाईँ त एकदम मिल्ने साथी हुनुहुन्थ्यो। हरेक कुरा ताराले थाहा पाउँछ मेरो बारेमा। पूर्णिमाले मलाई भनेकी थिए। मैले सानो सानो कुराहरू पनि तारासँग बाँड्ने गरेको छु। ऊ मेरो नजिकको साथी हो। पत्रमा त हामी आफ्ना भावनाहरू एकअर्कासँग साट्छौँ, तर हामी फोनमा पनि वार्तालाप गर्छौँ लामो लामो। तारासँग कुनै मेरा कुराहरू लुकेका छैनन् र त मलाई सहज भएको छ। पूर्णिमाले मसँग भनेकी थिए। आफ्नो बिहेको बारेमा पनि त पूर्णिमाले तारालाई बताएकी होली नि। ताराभन्दा नजिक र विश्वासिलो पात्र खोज्न म कहाँ जाउँ? तपाईँले मलाई सहयोग गरिदिनु भएन भने मैले अर्को व्यक्ति खोज्नुपर्ने हुन्छ। म खोज्दै खोज्दै पूर्णिमाको घरसम्म पुग्नुपर्ने हुन्छ। म यहाँसम्म त आइपुगिसकेँ। म हर प्रयत्न गर्नेछु ऊ भएको ठाउँसम्म पुग्न, उसको जिन्दगी हेर्न, ऊ आफ्नो जिन्दगीमा कति खुसी छ त्यो बारेमा थाहा पाउन। त्यहाँ पुग्नुभन्दा पहिला तपाईँले मलाई मद्दत गरिदिनु भयो भने मैले त्यति धेरै दुःख पाउनु पर्दैन थियो कि। तारालाई तिमी भन्दा भन्दै तपाईँमा पुगेको थिएँ म, सम्मानसहित। उसले कुरा लुकाएको मलाई पटक्कै मन परेन। मैले पूर्णिमाको बारेमा जानकारी पाइरहेको थिइनँ। ताराले कुरा लुकाएको देखिसक्दा म सशङ्कित भइरहेको थिएँ। कतै मेरो डर। जबसम्म तपाईँले यो प्रश्नको जवाब दिनु हुँदैन, म तपाईँलाई पिछा नै गरिरहनेछु। तपाईँको घरसम्म पुग्न बेर लाउँदिनँ म। मैले सामान्य प्रश्न गरेको छु। तारा मलाई एकदमै नसुनेको जस्तो गरिरहेकी थिए। कसरी हुन्छ मेरो पिछा छुडाउन पाए हुन्थ्यो कि भन्ने जस्तो गरिरहेकी थिएँ। उसको व्यवहारबाट मैले थाहा पाइसकेको थिएँ तारालाई धेरै कुरा थाहा छ पूर्णिमाको बारेमा, र तारालाई यो कुरा पनि थाहा छ पूर्णिमाले आफ्नो इच्छाले बिहा गरेकी हो कि दबावमा बिहा गरेकी हो। सबै कुरा थाहा छ तारालाई। मलाई त्यस्तो लाग्यो। मैले तारालाई दबाब दिइरहेँ। ताराले हात जोडेर मलाई बिन्ती गरे उसको पिछा नगर्नलाई। उसले बिन्ती गरेकी थिए। जे भए पनि त्यो हिजोको कुरा थियो। ऊ खुसी भए पनि, ऊ खुसी नभए पनि, ऊ आनन्दित भए पनि, आनन्दित नभए पनि, पूर्णिमा तपाईँको विगत थिए। विगतलाई कोट्याइरहनु हुँदैन। विगत विगत नै हो। विगत कहिले पनि वर्तमान बन्न सक्दैन। तपाईँको भविष्य छ। तपाईँ पहिलेदेखि राम्रो पढ्ने हुनुहुन्थ्यो। तपाईँको पढाइ, तपाईँको क्षमता, ती सबै कुराहरू देखेर हामी सबै मिलेर तपाईँलाई सहयोग गर्यौँ। पूर्णिमाले त असाध्यै धेरै त्याग पनि गरेकी छ तपाईँको जिन्दगीको लागि। तपाईँ उसलाई खोज्दै आउनुहोला, भौतारिनुहोला भनेर उसले कहिले कल्पना गरेकी थिएन। ऊ त निरन्तर तपाईँलाई अगाडि बढेको हेर्न चाहने मान्छे। तपाईँ अधिकृत भएर धनगढी आउनुभएको छ भन्ने थाहा पायो भने कति खुसी हुन्छ होला ऊ। जे भए पनि हिजोको कुरा हो। तपाईँ फर्केर जानुहोस् धनगढीबाट। यदि पूर्णिमाकै खोजीमा आउनुभएको हो भने उसको जिन्दगीमा घुसेर उसको वास्तविकता थपाएर तपाईँलाई केही मिल्नेवाला छैन। तपाईँको हात खाली नै हुनेछ, तपाईँको मन दुख्नेछ। फर्किनुहोस् तपाईँ। यदि पूर्णिमाकै खोजीमा धनगढीसम्म आउनुभएको हो भने तपाईँले केही पाउनु हुँदैन। दुःख, बेइज्जती, दुखाइहरू, पीडाहरू बाहेक। त्यो हिजोको कुरा थियो सन्तोषजी। जे भयो विगतमा भयो, विगत वर्तमान हुन सक्दैन। बुझिरहनु भएको छ नि मेरो कुरा? आफ्नो भविष्यलाई अन्धकार नबनाउनुहोस्। विगतमा फर्केर तपाईँले पाउने दुःख मात्रै हो, पीडा मात्रै हो, लान्छना मात्रै हो। तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। यति पर आइसक्नु भएको छ, अब एउटा खुड्किलो बाँकी छ तपाईँको जिन्दगीमा। तपाईँ सचिव बन्न चाहनुहुन्थ्यो, अधिकृत बनिसक्नु भएको छ। अब केही वर्षपछि तपाईँको त्यो सपना पनि पुरा हुन्छ। किन भौतारिरहनु भएको छ त्यो अन्धकार विगतमा? किन अझै त्यही विगतमै हुनुहुन्छ तपाईँ? नगर्नुहोस् यस्तो आफैमाथि अन्याय। उसले कुरा सकाउन नपाउँदै मैले प्रश्न गरेँ, तपाईँलाई कसरी थाहा भयो मेरो लक्ष्य सचिव बन्नु हो? कसरी थाहा भयो तपाईँलाई? तपाईँलाई थाहा नहोस् पनि कसरी? तपाईँलाई धेरै कुरा थाहा छ, तर तपाईँले लुकाउँदै हुनुहुन्छ। हो, म दुःख पाउला, मलाई गाह्रो होला, बेइज्जती होला, म मान्छु। मैले सानो आँटले काठमाडौँबाट यहाँ आउने चेष्टा गरेको छैन। तपाईँले मलाई बताए पनि नबताए पनि पूर्णिमासम्म त म जसरी पनि पुगेरै छोड्छु। मेरो उद्देश्य यति मात्रै थियो, सबै कुरा तपाईँबाट थाहा पाएँ भने मलाई सजिलो हुनेछ, तपाईँले मलाई सहयोग गर्नुहुनेछ। पूर्णिमाको तपाईँ असल मित्र हुनुहुन्छ, शुभेच्छक हुनुहुन्छ। मैले त्यस्तो सोचेको थिएँ, तर मैले गलत सोचेको रहेछु। तपाईँ उसको शुभेच्छक हुनुहुँदैन रहेछ। तपाईँको कुराबाट थाहा पाइसक्यो पूर्णिमाको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ, तर तपाईँले मलाई भन्न चाहिरहनु भएको छैन। यो कुराबाटै मैले थाहा पाइसकेँ तपाईँ असहयोग गरिरहनु भएको छ, मलाई सहयोग गर्न चाहनु हुँदैन। ठिक छ, ऊ उसको जिन्दगीमा खुसी रहेछ, आनन्दित रहेछ, सो इच्छाले नै बिहे गरेकी रहेछ, राम्रो रहेछ भने सामान्य कुरा तपाईँले मलाई किन भन्न सक्नु भएन? यस्तो यस्तो छ, ऊ खुसी छ भनेर किन तपाईँ कुराहरू मोडिरहनु भएको छ, मलाई अर्ती उपदेश दिइरहनु भएको छ? मैले तपाईँको सल्लाह मानेर धनगढीसम्म त आएको छैन, मेरा पनि आफ्नै योजनाहरू त पक्कै होला, तर मलाई त लागेको थियो पूर्णिमाको सबैभन्दा हितैषी मित्र भएको हुनाले तपाईँले मलाई कुनै पनि कुराहरू लुकाउनु हुने छैन, मेरा प्रश्नहरूको उत्तर दिनुहुनेछ, मेरो यो यात्रामा मलाई सघाउनु हुनेछ। तर तपाईँले त्यसो गर्नु भएन नि ताराजी, तपाईँले त्यसो गर्नु भएन। तपाईँलाई सबै कुरा थाहा थियो, हाम्रो प्रेमको साक्षीमध्ये एकजना तपाईँ पनि हो। सायद तपाईँ जति नजिकको साक्षी त अर्को कोही पनि छैन। पूर्णिमा र मेरो प्रेमको बारेमा तपाईँलाई मात्रै थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। तर एकाएक पूर्णिमा धनगढी आएको कुरा कसरी फैलियो गाउँभरि? शङ्का त म तपाईँलाई गर्न सक्छु नि ताराजी, गर्न सक्छु। अपराधी म तपाईँलाई बनाउन सक्छु। तपाईँकै कारणले हामी बिचमा दूरी आएको कारण तपाईँलाई मान्दिन सक्छु म। प्रशस्तै प्रमाणहरू मसँग नभए पनि धेरै अनुमानहरू त मसँग पनि छन् ताराजी।
तपाईँ किन यसरी कुरा लुकाइरहनु भएको छ मसँग? मेरो प्रश्न त अति सामान्य थियो, होइन र? कुनै जमानामा अथाह प्रेम गरेको उसको भूतपूर्व प्रेमी नै सही, म उसको हालखबर जान्ने अधिकार त होला नि मलाई। तपाईँलाई के लाग्छ, म उसको श्रीमानसँग भेटेर उसको हालखबर सोध्न सक्दिनँ? उनीहरूको वैवाहिक जिन्दगीको बारेमा पत्ता लगाउन सक्दिनँ? सक्छु नि, तर त्यति धेरै अगाडि म किन बढौँ? तपाईँले उसको बारेमा बताइदिनु भयो भने म त त्यही सोचेर पो तपाईँसँग सहायता माग्न आएको थिएँ त। काठमाडौँबाट धनगढी झिटी झ्याम्टा बोकेर आउन सक्नेले पूर्णिमाको खोजी गर्न सक्दिनँ म? म मेरो गाउँ जान सक्दिनँ? उसको बारेमा पत्ता लगाउन सक्दिनँ र? सक्छु नि ताराजी, तर मैले तपाईँसँग ठुलो आशा बोकेर आएको थिएँ, तपाईँबाट सहयोग पाउने अपेक्षा पनि गरेको थिएँ, तर तपाईँ पूर्णिमाको राम्रो मित्र त पक्कै पनि होइन, अवसरवादी मित्र हुनुहुँदो रहेछ। सायद ताराले आफूमाथि लागेका आरोपहरू सहन सकेन। उसले मलाई यति भनेकी थिए, नगर्नुहोस् तमासा सन्तोषजी, दुनियाँ छन् प्रत्यक्षदर्शी, मेरो चरित्रमा दाग लाग्न सक्छ। यहाँ खोजी अर्की स्त्रीको भइरहेको छ, तर बदनामी मेरो हुन सक्छ। यो तपाईँको काठमाडौँ होइन, यो त हाम्रो धनगढी हो। यहाँ त हावा नचली धेरै पातहरू हल्लिन्छन्। त्यसरी बिन्ती छ, गर्नुहोस् तपाईँको पूर्णिमाको खोजी, म नाइ भन्दिनँ। भेट्नुहोस् उसको श्रीमानलाई, देख्नुहोस् आफ्नै आँखाले उसको जिन्दगीको वास्तविकता, गर्नुहोस् उसैसँग प्रश्न गएर। तर म तपाईँलाई सहयोग गर्न सक्दिनँ, मलाई माफ गर्नुहोला। ताराका ती वाक्यहरूले मेरो मन छ्या छ्या भयो। मलाई साह्रै नरमाइलो लाग्यो। मैले ताराको पिछा नगर्ने निर्णय गरेँ। फरक्क फर्किएँ। पूर्णिमाको बारेमा मलाई केही जानकारी हात लागेन। निराश भएँ। तर मनमा यति कुराको यकिन चाहिँ भइसकेको थियो, उसको जिन्दगी असाध्यै धेरै राम्रो हुन्थ्यो भने ताराले मलाई लुकाउनु पर्ने कारण के थियो त? ऊ आफ्नो जिन्दगीमा असाध्यै धेरै खुसी छ। उसले आफैले रोजेको केटासँग बिहे गरेकी हो। हो, आकर्षण थियो तपाईँसँग, तर त्यो आकर्षण केही समय पछि विकर्षणमा परिणत भयो र उसलाई अरू कसैसँग प्रेम भयो, अथवा आफ्नो बराबरीको सबै कुल खानदान मिल्ने केटो भेटी उसले ए यत्तिको मान्छे भए म जिन्दगीमा अगाडि बढ्न सक्छु, बिहा गर्ने भए गर्छु भनेर सहमति जनाइदिए अनि उनीहरूको बिहे भयो। अहिले उनीहरू खुसी छन्, उसको एउटा बच्चा पनि भइसक्यो, ऊ जिन्दगीमा अगाडि बढिसके। सन्तोषजी, प्रश्न जति सामान्य थियो उत्तर पनि त त्यति सामान्य हुन सक्थ्यो नि, तर उत्तर किन सामान्य भएन? किन उत्तरको सट्टामा यस्तो जटिल परिस्थितिको सिर्जना ताराले गरे? मेरो मन, मेरो दिमाग त्यही कुरा सोचिरहेको थियो, सोचिरहेको थियो। म रातभरि तर्क अनि वितर्कका कारणले निदाउन सकिनँ। कार्यालय जानुपर्ने मेरो बाध्यता थियो, तर ताराले मुख खोल्दिन मलाई यकिन भइसकेको थियो। म निराश भइरहेको थिएँ। म कसरी खोजी गरौँ त पूर्णिमालाई? फेरि फेसबुक याद आयो। मुहार पुस्तिका। मुहार पुस्तिकामा मैले आफ्नो मुहार त देखाएकै थिइनँ। मैले सोचेँ अब म प्रोफाइल पिक्चरमा आफ्नो फोटो राख्छु। मनले मेरो हार खाएको थिएन, जिद्दी भएको थिएँ म, एकोहोरो भएको थिएँ, एकोहोरो भइरहेको थिएँ। पूर्णिमाभन्दा राम्री केटी मैले नभेटेर होइन, एकोहोरो भइरहेको थिएँ। मलाई भविष्यमा कोही केटीले नपत्याउलान् भन्ने डरले पनि होइन, एकोहोरो भइरहेको थिएँ। ला, ऊ बिना त मेरो जिन्दगी नै सिद्धिने भयो, अब म खत्तम हुने भयो, मेरो बिहा नै हुने भएन, ऊ बाहेक यो संसारमा अरू केटी नै छैनन्। कारण त्यस्तो पनि होइन, कारण यति मात्रै थियो, पूर्णिमा बाहेक अरू कसैको प्रेम मेरो मनले महसुस गर्नै सकेन। दिपा थिए त, मैले एक वचन राम्रोसँग बोलिदिएको भए। ऊ तयार छे, के कमी छ उसमा? तर दिपालाई मैले त्यो नजरले कहिले हेर्न सकिनँ।
न मनले उसको मायालाई महसुस गर्न सक्यो। कारण मेरो आफ्नै थियो। म पूर्णिमा बाहेक अरू केटी मान्छेलाई प्रेमको दृष्टि लगाउनै नसक्ने रहेछु। अरू केटीहरूको प्रेम मैले महसुस नै गर्न नसक्ने रहेछु। मलाई एउटै मुटुको, एउटै आत्माको प्रेम महसुस हुने श्राप परेको रहेछ। हो, मलाई श्राप परेको रहेछ। त्यही कारणले म पूर्णिमाको खोजी गर्दैछु। फेरि मैले पूर्णिमालाई जबरजस्ती आफ्नो जिन्दगीमा ल्याउँछु भनेको पनि त होइन, उसको घरबार बिगारिदिन्छु भनेको पनि त होइन। के पूर्णिमा आफ्नो वैवाहिक जिन्दगीमा खुसी छ त? यति प्रश्नको उत्तर चाहिएको। के पूर्णिमाले स्वेच्छाले राजी खुसीले त्यो केटालाई मन परेर बिहा गरेकी हो त? यही दुईटा प्रश्नको उत्तर चाहिएको थियो मलाई। प्रश्न कति सामान्य छन्, उत्तर त्यति सामान्य किन छैन? मलाई साह्रै गाह्रो भइरहेको थियो। आज म कार्यालय पुगेर पहिलो काम आफ्नो फोटो मुहार पुस्तिकामा अपलोड गर्ने निर्णय गरेको थिएँ। त्यसैले त मैले एउटा फोटो खिचाएर फेसबुकमा अपलोड गर्न लगाएको थिएँ साइबरबाट। अपलोड भयो सर, उसले भनेको थियो। नोकियाको सानो टुकटुकी फोन, अहिलेको जस्तो छरपष्टै फोनहरू थिएनन्। म कमाउने भइसकेपछि पनि फुर्मासी गर्न खासै मन पराउँदैन थिएँ, त्यसैले जरुरी ठानेको थिएन र साह्रै महँगा थिए ती फोनहरू। सुरु सुरुको बेला थियो, अहिले जस्तो सञ्चारको व्यापकता भने थिएन त्यो बेला। फेसबुक आइरहेका थिए, इन्टरनेट सरकारी कार्यालयहरूमा, साइबरहरूमा पाइन थालेको थियो। साइबरहरू छपाछप खुलिरहेका थिए। त्यही बेलाको समय थियो। मैले यस्तो मूर्खाइ पनि गरेको थिएँ, फेसबुकमा आफ्नो मोबाइल नम्बर राखेको थिएँ प्रत्यक्ष देखिने गरी। यदि कसै गरी पूर्णिमाले मलाई सम्पर्क गर्न खोजी भने, मलाई फेसबुकमा भेटी भने सजिलो होस्। कतिसम्म मूर्ख थिएँ म। प्रेममा मूर्खताका सारा हद पार गरेको छु मैले। खै कस्तो प्रेम बस्यो बस्यो उसँग। कसै गरे पनि कसैले त्यो प्रेमलाई खोज्न पनि सकेन, न ऊ बसेको ठाउँमा कोही आएर बस्न सक्यो, हटाउन सक्यो, अह हलचल गराउन सकेन कसैले पनि पूर्णिमालाई मेरो मनबाट। त्यतिसम्मको पागलपनको हदले उसलाई प्रेम गरेको थिएँ। ताजुबको कुरा त के थियो भने मलाई भटाभट फोन आउन थालेका थिए सेवाग्राहीका। साह्रै झर्को लाग्यो। प्रत्यक्ष उनीहरूले मेरो नम्बर पाइसकेपछि त कति गाह्रो भएको मलाई। धेरै जस्तो फोनहरू ल्यान्डलाइनबाट आउँथ्यो, सिडिएमएबाट आउँथ्यो। म दिक्क लागेर फेसबुकको नम्बर पनि हटाएँ, तर पूर्णिमाको अत्तोपत्तो मेरो जिन्दगीमा भन्ने थिएन। पूर्णिमासँग पुग्ने एकमात्र उपाय तारा नै थिए, तारा नै थिए। मैले फेसबुकमा तारालाई खोज्न थालेँ। तारा हेरेँ, उसले आफ्नो पुरा नाम मलाई बताएकी थिए। न तारासँग पो साथी छ कि पूर्णिमा, थाहा भइहाल्छ नि। उसको खोजी गरेँ। तारालाई मैले फेसबुकमा भेटेको थिएँ, कोट्याएर हेरेँ, तर फ्रेन्ड रिक्वेस्ट भने पठाइहालेन। अब ताराको प्रोफाइल पिक्चर पनि मैले देखेको थिएँ, उसले अपलोड गर्ने उसका गतिविधिहरू पनि हेरिरहेको थिएँ। खोज्दा बित्तिकै पहिलो नम्बरमा तारा आइहाल्थे। सायद उसलाई सजेसन गएछ क्यार मेरो। एकछिनमा फ्रेन्ड रिक्वेस्ट आयो, तारा एरी। मैले अह अहिले भर्खर त उसलाई एक्सेप्ट गर्दै गर्दिनँ भनेर घमण्ड देखाएको थिएँ। 2 दिन जति ताराको फ्रेन्ड रिक्वेस्टलाई यत्तिकै राखेँ, तर पछि थाहा पाएँ फ्रेन्ड रिक्वेस्ट पठाउँदा एक्सेप्ट भएन भने क्यान्सल गर्न मिल्ने अप्सन पनि हुँदो रहेछ। फेरि उसले क्यान्सल गरिदियो भने मेरो बेकारको भाउ यत्तिकै घटिहाल्छ। मलाई त तारा पो चाहिएको हो। मैले बेकारमा भाउ खाएर के गर्नु?
मलाई डर लाग्यो। हतार हतार उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ र उसँग भएका 343 जना साथीहरूमध्येमा पूर्णिमा पनि छ कि खोज्न थालेँ। अहिले जस्तो प्रोफाइल लक, साथी हेर्न नमिल्ने अरूले त्यस्तो गराउने अप्सन केही पनि थिएन त्यो बेला। कसका साथी को को हुन् प्रत्यक्ष हेर्न मिल्थ्यो। सबैतिर आँखा डुलाएँ, एक एक गरेर नाम हेरेँ, एक एक मान्छेको प्रोफाइल पिक्चर कोट्याएको थिएँ। प्रोफाइल पिक्चरले चित्त नबुझेर तल तल टाइमलाइन हेर्ने गरेको थिएँ मैले। के थाहा मेरै जस्तो कुकुर बिरालोको प्रोफाइल पिक्चर पो राखेकी छ कि। अह, पूर्णिमा त्यहाँ थिएन। साह्रै खिन्न भएँ म। साह्रै दिक्क लागिरहेको थियो। आमाले रात दिन कचकच गर्न थालेकी थिइन्, काठमाडौँ सरुवामा, काठमाडौँ सरुवामा, काठमाडौँ नै जाने भनेर। सायद आमालाई छोरोको व्यवहारले, छोरोको कोसिसले, छोरोको छटपटीले साह्रै दुखेको हुँदो। तर म भने काठमाडौँ गइहाल्ने पक्षमा थिइनँ। मैले पढ्नु पनि पर्ने थियो। अब म मास्टरमा भर्ना भइरहेको विद्यार्थी थिएँ। फेरि मलाई सचिवको तयारी पनि अहिलेदेखि गर्नुपर्ने हुन्थ्यो। मास्टर पढुन्जेलसम्म, सचिवमा नाम ननिकालुन्जेलसम्म मैले अधिकृतकै जागिर खानुपर्ने हुन्थ्यो। पूर्णिमाले बनाएको योजना यही थियो र उसले बनाएको योजना सफल भइरहेको थियो। म फटाफट लोकसेवामा नाम निकाल्न सकिरहेको थिएँ। ताजुब लागेको थियो धेरै मान्छेलाई। जब म सुनाउँथेँ मेरो त पहिलो पटक जाँच दिएको, मैले नाम निकालेँ, सबजना छक्क पर्थे, कस्तो दिमाग हो तेरो, कोही छ क्या हो माथि। यस्ता टिप्पणीहरू पनि नसुनेको होइन मैले, तर साँच्चै भन्ने हो भने मेरो दिमाग साह्रै तीक्ष्ण थियो। मैले लोकसेवामा बारम्बार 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 लडिरहने अनुभव चाहिँ भोग्नु परेको थिएन। म तयारी पनि सुरुदेखि नै गर्थेँ। अहिले पनि मास्टरमा भर्ना गरेको छु, तर सचिवका तयारीका किताबहरू सँगसँगै पढिरहेको हुन्थेँ। मास्टरको पढाइ, सचिवका तयारीका किताबहरू, प्रश्नहरू, उत्तरहरू, छोटा लामा, यस्ता धेरै कुराहरू मैले तयारी सँगसँगै गरेको हुन्थेँ र पढ्ने तालिका पनि दुवैलाई बराबरी छुट्याएको हुन्थेँ। सायद अरूको पढ्ने तरिका नमिलेर हो कि मैले सल्लाह भने कसैलाई पनि दिइनँ। सायद पूर्णिमाको आशीर्वाद हो कि उसको माया नै पो हो कि। मेरा हरेक कुरामा पूर्णिमा जोडिएकी थिए। कसरी भनौँ, कति भनौँ, मलाई त्यस्तै भएको थियो। मलाई जस्तो भएको थियो, मैले जे भएको थिएँ, मेरा मनमा जस्ता भावहरू उत्पत्ति हुन्थे ती सबै मैले मेरो कन्फेसनमा छरपष्ट लेखेको छु। मलाई केही कुरा लुकाउनु छैन। हुन्छ, सायद सबैलाई नहुँदो, मलाई त भयो। ताराले मलाई फेसबुकमा नमस्कार सन्तोषजी लेखेर पठाएकी थिए। देखेँ, खुसी पनि लाग्यो। नमस्कार ताराजी, दौडादौड लेखिहाल्न मन लागेन, अलिकति भाउ खाएँ। खै मेरो स्वभाव किन त्यस्तो थियो? मेरो स्वभावै त्यस्तै थियो, म त्यस्तै नै थिएँ। एक दिन पछि मैले उसलाई उत्तर लेखेको थिएँ, ताराजी, मेरो हालखबरको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ। मेरा प्रश्नहरूको जवाबको अहिले पनि प्रतीक्षामा छु। तपाईँले मेरा प्रश्नहरूको जवाब फेसबुक मार्फतै दिन सक्नुहुनेछ ताराजी, तपाईँलाई थाहा छ। योभन्दा धेरै कुरा मलाई गर्नु छैन तपाईँसँग, लेखिदिउँ कि जस्तो लागेको थियो, तर त्यतिसम्म खडुस चाहिँ देखिनु हुँदैन है। म छोरी मान्छेसँग कुरा गर्दैछु। जति प्रेम मैले एउटा छोरी मान्छेलाई गरेको छु, त्यसै गरी तारा पनि कसैको छोरी थिए, कसैको श्रीमती थिए। उसलाई पनि सम्मान गर्नु पनि मेरो कर्तव्य थियो। सम्झिहालेँ, त्यति लेखेर पठाएँ। ताराले उताबाट जवाब दिए, तपाईँका प्रश्नहरूको उत्तर पाएर के गर्नुहुन्छ सन्तोषजी, केही फाइदा छैन। मैले उत्तर लेखेँ, फाइदा र नाफाको कुरा गरिरहेको छैन ताराजी। मलाई फाइदा र नाफासँग मतलब छैन। मलाई बस मेरो पूर्णिमाको हालखबर जान्न मन लागेको हो। हालखबर जानेर के गर्नुहुन्छ सन्तोषजी? उताबाट उत्तर आयो। के गर्छु अथवा के गर्दिनँ त्यो त मेरो निजी कुरा भयो, तर उत्तर पाउन चाहिँ चाहिरहेको छु। के सुन्न चाहनुहुन्छ तपाईँ? जे वास्तविकता हो त्यही सुन्न चाहन्छु म ताराजी। कार्यालय कक्षमा ऊ पनि हुँदै हो, म पनि कार्यालय कक्षमै थिएँ, तर सेवाग्राही नभएको मौका परेको हुनाले म उसँग प्रश्न उत्तर गरिरहेको थिएँ। म उसलाई पूर्णिमाको बारेमा बताउन दबाब दिइरहेको थिएँ, तर ऊ पनि मै जस्तै थिए, कुराहरू बङ्गाइरहेकी थिए, सिधा सिधा उत्तर उसले पनि दिइरहेकी थिएन। ताराजी, तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट किन पठाउनु भयो त? पूर्णिमाको हालखबर बताउनु नै थिएन भने। सन्तोषजी, पूर्णिमाको हालखबर बताउनु छ या छैन, बताएर केही हुन्छ या हुँदैन मलाई थाहा छैन, तर म वचनमा बाँधिएको हुनाले मात्रै चुप बसेकी छु। तर म चाहदिनँ मेरो साथी जस्तो अवस्थामा छ उसको अवस्था सधैँभरि त्यही भइरहोस्। के लेखौँ? तर ताराले अप्रत्यक्ष रूपमा भनिसकेकी थिए, केही त कुराहरू छन् जुन मैले जान्नै पर्नेछ। मैले फेरि तारालाई सोधेँ, तारा, पूर्णिमा खुसी छैन र? उताबाट उत्तर आएन। तारा, तपाईँ किन यही प्रश्नको जवाब दिनु हुँदैन? तपाईँले जवाब नदिइरहँदा म यो कुरामा विश्वस्त झन् धेरै हुन्छु, थाहा छ? पूर्णिमा आफ्नो वैवाहिक जिन्दगीमा खुसी छैन। के म यही सोचौँ पूर्णिमा आफ्नो वैवाहिक जिन्दगीमा खुसी छैन भनेर? तपाईँले सोचेर के फरक पर्छ र? पूर्णिमा अहिले 3वटा बच्चाकी आमा हो। कति वर्ष भयो सन्तोषजी, याद छ? सातौँ वर्ष। सातौँ वर्षमा ऊ 3जना बच्चाको आमा भइसकेकी छ। ऊ खुसी छैन उसको जिन्दगीमा भने ती 3जना बच्चाहरू कहाँबाट आए त? के भनौँ म तपाईँलाई? कसैलाई प्रेम गर्नु र बच्चा जन्माउनु एउटै कुरा होइन। बच्चा जन्माउने छुट्टै प्रक्रिया छ, त्यो शरीरले गर्ने काम हो, तर प्रेम मनले गर्ने काम हो। जुन मनलाई न वैज्ञानिकहरूले यही हो यो मन भनेर देखाउन सकेका छन्, न माया यहीँनिर छ, यहीँनिर बसेको हुन्छ, यति एमएल माया छ देखाउन सकेका छन्। शरीर र मनको कुरै फरक छ। तपाईँ किन शरीर र मनलाई एउटै ठाउँमा ल्याएर जोडिरहनु भएको छ? ऊ उताबाट लेखिरहन्थे, म यताबाट लेखिरहन्थेँ, तर तारालाई प्रत्यक्ष भेट्नुभन्दा यसरी च्याटमा लेख्नु नै कति सहज लाग्यो मलाई। ताराजी, म के बुझौँ त? स्वइच्छाले बिहे गरेर पनि तिनटा तिनटा बच्चाहरूको आमा भएर पनि पूर्णिमा खुसी छैन, म यही बुझौँ? मैले प्रश्नवाचक चिन्ह हालेर पठाएको थिएँ। प्रश्न मेरो तर्फको, उताबाट उत्तर आएन। फेरि मैले लेखेँ, अब म विश्वस्त भएँ ताराजी, पूर्णिमा आफ्नो जिन्दगीमा खुसी छैन। आफूले मन पराएर आफैले रोजेर बिहा गरेको केटोसँग खुसी छैन। आफूले मन पराएको केटोबाट 3वटा सन्तान जन्माएर पनि ऊ खुसी छैन। ऊ खुसी नै रहेन चाहिँ मलाई पक्का भयो। अब भोलि नै म उसको घर जाने र उसको श्रीमानलाई भेट्ने तयारी गर्छु। मैले यत्तिकै लेखेको थिएँ, मेरो मनको आँटले, मेरो मनको हिम्मतले लेखाएको थियो मलाई, या स्वयं भगवानले लेखाउनु भएको थियो, मलाई थाहा छैन।
न म पूर्णिमाको घर जान सक्थेँ। उसको बिहे कोसँग भएको छ, कहाँ भएको छ, मलाई केही पनि थाहा थिएन। तर उसका तीन तीनजना छोराछोरी रहेछन्, यो कुरा चाहिँ थाहा पाएँ। साह्रै गाँठो पर्यो मेरो मन, साह्रै गाँठो पर्यो। लेखेर त ठुला ठुला कुराहरू पठाएँ मैले, मन, शरीर, तर मेरो मनमा गाँठो परेको थियो। तीन तीनजना बच्चा जन्माइसकेछ, जम्मा 7 वर्ष त हुँदैछ। किन यस्तो? कति छिटो अगाडि बढेको पूर्णिमा तिमी। म हेर त जहाँको तहीँ छु, अझै पनि तिमीलाई त्यसै गरी माया गर्छु। एकचोटि बस एकचोटि तसल्ली गर्न चाहन्छु, तिमी तिम्रो जिन्दगीमा साँच्चै खुसी छौ भने मैले तिम्रो जिन्दगीमा अडचन बाधा ल्याउनै हुँदैन। म तिम्रो जिन्दगीबाट चुपचाप जानुपर्छ र आफ्नो मनलाई यही भनेर बुझाउनुपर्छ, तिम्रो बिदाईको लायक थिइनँ म, तिम्रो बिदाईको लायक तिमीले मलाई सम्झेको भए एकचोटि अन्तिम पटक आफू मेरो जिन्दगीबाट जान लागेको कुरा त मलाई जानकारी दिन्थ्यौ होला नि। त्यति लायक पनि मलाई सम्झिन। ठिकै छ, तिमीले मसँग बालकैमा प्रेम गरेकी थियौ, माया लगाएका थियौँ हामीले, बालकैमा मसँग भाँडाकुँडी खेलेकी रहेछौ। म त्यही सोचेर तिमीलाई बिदा गरिदिनेछु मेरो जिन्दगीबाट। म अब मेरो मनको जिद्दीलाई पनि छोडिदिन्छु। अब म तिमीलाई कहिले पाउन सक्दिनँ। यो जन्ममा सायद म अब तिमीलाई पाउन सक्दिनँ। तिमीले अरू कसैलाई चाह्यौ, अरू कसैलाई माया गर्यौ, अरू कसैका सन्तानकी आमा बनेकी छौ। तीन तीनजना सन्तान 7 वर्षको अवधिमा। त्यो मान्छेसँग तिमी सहज छैनौ, प्रेम थिएन भने यो कसरी सम्भव थियो? मलाई साह्रै गाह्रो भयो जब मैले थाहा पाएँ पूर्णिमाका तीन तीनजना बच्चाहरू भइसकेका छन्। मलाई एकदमै धेरै चोट लाग्यो। एउटा बच्चा जन्मिएको छ अरे भन्दा मलाई त्यति धेरै दुखेको थिएन, त्यति धेरै म आहत भएको थिइनँ। बाध्यता भयो होला, हो जबरजस्ती भयो होला, हुन सक्छ नि। यो त शरीरको काम हो। शरीर शरीरको मिलन भए बच्चा बच्ची जन्मिनु कुन ठुलो कुरा हो र, जन्मियो। त्यसरी चित्त बुझाएको थिएँ। तर आज तिम्रा 3 जना सन्तान छन् भन्ने कुरा थाहा पाएर म टुटेको छु। मैले हारे पूर्णिमा, हारे। तिमी साँच्चीकै आफ्नो जिन्दगीमा खुसी रहेछौ। मैले व्यर्थको प्रयास गरेको रहेछु। म नै उस्तो रहेछु, म नै खराब रहेछु, म नै एकोहोरो रहेछु। तिमी मेरो जिन्दगीबाट गइसकेकी थियौ। तिमीलाई मैले मेरो मनबाट पनि जान दिनु पर्थ्यो, बरु आफ्ना स्मृतिमा सजाएर राख्नु पर्थ्यो। तिमीलाई मैले यसै यसै सम्झिरहेको रहेछु। मलाई साह्रै नरमाइलो लाग्यो। मेरा आँखाबाट तपतप आँसु झरिरहेका थिए। साह्रै साह्रै दुखेको पल थियो। 7 वर्षको अवधिमा 3 जना बच्चाकी आमा भइसकेकी थिए। करले त पक्कै पनि होइन, कसरी हुन सक्छ? एउटा करले हुन सक्छ र दुईटा करले हुन सक्छ, तिनटा अह त्यो त सम्भावनै थिएन। मलाई साह्रै दुख्यो। मैले मनमनले अठोट गरेँ, यदि साँच्चीकै तिमी आफैले रोजेर मन पराएर राजी खुसीले बिहे गरेर गएकी हौ भने तिमीलाई शुभकामना छ पूर्णिमा। यो जन्ममा म तिम्रो हुन सकिनँ, तर म प्रतीक्षा अवश्य गर्नेछु। अर्को जन्ममा तिमी मेरी हुनै पर्छ। म भगवान्सँग लड्नेछु, माग्नेछु तिमीलाई। भयो, पुग्यो अब। म थाकेँ, म सक्दिनँ, म सक्दिनँ, म सक्दै सक्दिनँ। तिमीले दिएका लक्ष्यहरू छन्, पुरा गर्नुपर्ने, मास्टर पढ्नुपर्नेछ, पास गर्नुपर्नेछ, सचिवमा नाम निकाल्नुपर्नेछ, आमालाई आनन्दको जिन्दगी दिनुपर्नेछ। मेरो 3वटा काम त यसै बाँकी छ, ती 3वटा कामतिर ध्यान दिन्छु। जाऊ, मैले तिमीलाई बिदा गरिदिएँ मेरो जिन्दगीबाट।
तर माया र सम्झना सधैँभरि मेरो मुटुमा तिम्रो लागि हुने नै छ पूर्णिमा। एकचोटि मलाई भनिदिएकी भए म यसरी भौतारिनु पर्दैन थियो, म यसरी पागल हुनु पर्दैन थियो। एउटा चिठी मात्रै लेखिदिएकी भए मेरै आमालाई दिँदै हो बरु चिठी। मेरै आमाले पढ्न सक्दैन थिइन् क्यारे, मलाई भेटेको दिन मलाई दिइहाल्थिन्। म राजी खुसीले तिम्रो जिन्दगीबाट बिदा हुँदैछु। तिम्रो र मेरो केही पनि मिलेन, न स्तर, न जात, न रीतिरिवाज, न संस्कार, न सम्पन्नता, न कुल खानदान। मलाई भनिदिएकी भए यति धेरै दुख्दैन थियो नि पूर्णिमा। तिमीले मसँग बिदा नमागेर जानाले मलाई साह्रै गाह्रो भयो। तिमी खुसी रहेछौ आफ्नो जिन्दगीबाट, आनन्दित रहेछौ तिमी आफ्नो जिन्दगीबाट, सम्पन्न रहेछ तिम्रो प्रेम, दोहोरो रहेछ तिम्रो प्रेम। तिम्रो सुखी गृहस्थ जिन्दगीमा आगो लगाउने न मेरो उद्देश्य थियो न मेरो चाहना। तिम्रो आनन्दित जीवनमा मट्टीतेल छर्किन काठमाडौँबाट धरगरी आएको थिइनँ म। तिमीसँग भेटेर मेरा प्रश्नको उत्तर मात्रै माग्न आएको थिएँ, तर अब तिमीलाई भेट्ने चाहना पनि मर्यो पूर्णिमा। म सक्दिनँ सहन। अब कति टुटाउँ आफ्नो मनलाई, कति लाचार, कति पागल बनाउँ म। यही सोचे र फेसबुक हटाइदिएँ, कम्प्युटरलाई बन्द गरेँ र आफ्नो क्वार्टरतिर लागेँ। यत्तिकै हिँड्दैको थिएँ म। कति गैर जिम्मेवार बनायो पूर्णिमा मलाई तिम्रो प्रेमले। ठिकै छ, तिमीले त मलाई बनाएकी होइनौ, स्वेच्छाले म यस्तो भएको हुँ। तिम्रो केही दोष छैन, दोषी म थिएँ। गरिब हुनु मेरो दोष थियो। तिमीसँग स्तर नमिल्ने भएर जन्मिनु मेरो दोष थियो। सानैमा मेरा बाउ बेपत्ता हुनु मेरै दोष थियो। तिम्रो र मेरो केही पनि मिल्दैन थियो। म सानो कुल सानो खानदानमा जन्मिए, मेरै दोष थियो। सबै दोष मेरो थियो। तिमी त बिहे गरेर गइसकेकी थियौ। तिमीलाई सम्झेर बाँचिरहनु, यहाँसम्म आउनु सबै मेरो दोष थियो। तिमीले मलाई आइज घर भनेकी थिएनौ। म नै त्यस्तो रहेछु, म नै पागल रहेछु, म नै एकोहोरो रहेछु। ठिकै गर्यौ तिमीले मलाई नभेटेर, मलाई जानकारी नदिएर। कमसेकम म कतिसम्म मूर्ख छु भन्ने कुराको ज्ञान त तिमीले गराइदियौ नि मलाई। तिमीले मलाई गुणै लगाएकी छौ। म तिम्रो गुण त तिर्न नसक्ने रहेछु, तर सधैँभरि तिमीले मेरो जिन्दगीमा लगाएको गुणको लागि कृतज्ञ हुनेछु। सोचिरहेँ थिएँ र ऊ उसको जिन्दगीमा आनन्दित रहेछ। मैले मेरो आमालाई ध्यान दिनुपर्छ, अब पढाइलाई ध्यान दिनुपर्छ। साह्रै भयो पागलपन। मनलाई बाँधे। अब आमाले फेरि पनि काठमाडौँ सरुवा माग्नु बाबु भनेकी थिए। मैले यो पटक भने आमाको कुरा मान्ने निर्णय गरेँ। मैले निवेदन लेखेँ सरुवाको लागि। आएको 6 महिना पनि पुगेको थिएन। मैले पढाइको कारण देखाएँ र काठमाडौँको लागि सरुवा मागेँ। निवेदन तयार भयो। आमा पनि साह्रै खुसी भयो। भोलिपल्ट कार्यालयमा पुगेँ म। कार्यालयमा पुगेँ, खाममा चिठी राखेँ, ठेगाना हालेँ र चिठी पठाएँ। म काठमाडौँको लागि सरुवा चाहन्छु। म पढ्दै गरेको विद्यार्थी पनि भएको हिसाबले मेरो पढाइ त्रिभुवन विश्वविद्यालयमा हुनुपर्ने भएको हिसाबले यदि त्यहाँ कुनै ठाउँ खाली छ काठमाडौँ जिल्लामा भने म सरुवा माग गर्दछु। मेरो निवेदनको विवरण यस्तै थियो। मैले जे हो त्यही कुरा लेखेको थिएँ। किन धनगढी आइस् त मलाई प्रश्न त सोधिन सक्थ्यो यदि ठाउँ खाली नभएको र मैले बार बार काठमाडौँ सरुवाको लागि निवेदन हालिरहेको भए। तर भगवान भरोसामा थिएँ म। अब आफूले त्यति धेरै माया गरेको मान्छेलाई यसै चट्ट बिर्सन त कहाँ सकिँदो रहेछ र निरस बहिनी। मलाई साह्रै गाह्रो भएको थियो त्यो निर्णय लिन, तर मलाई यस्तो लाग्यो यो निर्णय समयको माग हो। मैले अब पनि यो निर्णय लिइनँ भने मेरो जिन्दगी यसै सिद्धिन्छ, म रुमल्लिन्छु। मेरो आमालाई सुख दिनै बाँकी थियो। मेरो आमालाई सुख दिन्छु। सबभन्दा ठुलो सुख मेरो आमाको धनगढी छोड्नु हो भने म धनगढी छोडिदिन्छु। मनमा अठोट बनाएको थिएँ। निवेदनको लागि चिठी बन्द गर्दै गर्दा पनि साह्रै गाह्रो भयो। मैले मनबाट पूर्णिमालाई जान दिँदै थिएँ, जान दिँदै थिएँ।